ढल्कियो फागुनको मैना मन उदास बनाई, दुखारीका दुखी मनले ठाउँ पाएन रनाई। बुझी नैन सम्झी नैन दैव ज्यूकी भनाई, गीत लेखौं दुखैका हुना मन सक्दैन मनाई। लंकामा रावण छनै अयोध्या राम छनै, परदेशीका हिया माझ झलपडी घाम छनै। मेरा सुदूर पश्चिममा न्याउली पसी रुन, कोयलीको विरह भाका सुनिन लाग्यो धुन। सैना हुना अचेल भौतै प्याउली धेक्दो फुलै, धेकन्छु भमौरी पन फुलबाडीमा भुले। चैतलो लाग्नाले हो कि मन उदास बढी, धरती छाकलोइ छना हृदय रात पडी। कार्तिक भाइटिका छुट्यो चैतको भेटाउलो, परदेशी लाग्यो कि सोराई कैधेकी मेटाउलो। परदेशी दाजुलाई सम्झी बैना रुन्ने अब, वल्ला पल्ला भेट्ट आउना जिउ जुरालो तब। यही पालिलै मेरी बैना नबस बाटो तकी, दादा आउने बाटो हेरी आँखा झान्न ठगी। यो साल यत्तिकै भयो आउन सक्यैन घर, बाध्यता हो परदेशीको बस्या मनकै छ र। आउना साल पक्कै आउलो यो परानी बच्या, होरो हाल्ने भाबिनीले इसाई भाग रच्या। दुखै दुःख सुख आउनो बिछोड भया बेट, यो कुरा सम्हाली राख्नु मन मन्दिरका गेट। बैनाको अगात माया यही हृदय भरी, उपरी जस्यालै आउलो तोलाई भेट्या गरी। केही दिन दुखीका भाग्य नचा भाबी नचा, यो शब्द बैनाकी लेखा कसम खाइ बाचा। नरुनु बैनीका हिया यिनु दासी मैना, बुझी दिनु दुखी मन कर्म फुट्या हैन। दुखी बैना रोयाउनाकी लाग्यो मैना चैत, बैनाका आँखामा आँसु दुःख लाग्दी मैत, बैनाका आँखामा आँसु दुःख लाग्दी मैत।
चैत महिना बैना चैत महिना, चैत महिना बैना चैत महिना, आइझौलो बैना तँलाई भेटन, आइझौलो बैना तँलाई भेटन।
नमस्कार आदरणीय श्रोता मित्र, सँगसँगै चैत्या महिनाको भिटाउल्या महिनाको मंगलमय शुभकामना लगै छ सबै दिदी बहिनीलाई, सबै चेलीबेटीलाई। इसै गीत भेटाउलो सम्झिबर आजको कार्यक्रमको देलो उगाड्या। अर्जुन सिंह साउ दासुजीले लेखी पठाएको रचना पढ्थ्या कार्यक्रमका सुरुमी। लाग्यो मैना चैता दुःख लाग्दी मैता शीर्षकमा लेखिरहेको थियो। बैतडी शिखरपुर 4 सेलाका मित्र, टाइप सिटी साउदी अरब बठे। ढल्किग्यो फागुनको मैना मन उदास बनाई, दुखारीका दुखी मनले ठाउँ पाएन रनाई। बहुतै दुःखको बहुतै विरहको गीत लेखिरहेको थियो। हुन लगै आफ्ना दिदी बहिनीलाई भेट्ने इच्छा कैलाई हुनैन अथवा आफ्ना जन्म्या ठाउँमै बस्या मन कैलाई हुनैन। देशको परिस्थिति, घरको परिस्थिति र कामको बाध्यताले थोक्काइ घर है बाहिर जानै पडन्छ। सोच्या बेलामी घर नजान लगै पाइने अवस्था हुन्छ, सोच्या बेलामी काजबार मनाउन नसक्दा लगै अवस्था हुन्छ। तसी बेला मनमी इसाई इसाई कुरा खेलिनाहन् रे गीत लगै लेखिनाहन्। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई। तमलाई लगै धन्यवाद हुक्का चिलिम आज लगै सुन्नेकीलाई तमले रेडियो खोलिदिया हुनाले 8:45 बजेसम्म सँगै बसिबर साथ दिया। आज चैत्य भिटाउलोसँग सम्बन्धितै रचना छन् र गीत संगीत लगै छन्। चैत्य भिटाउलै शीर्षकमी पहिले परदेशीका मित्रनका रचना लिनाउ। लागिग्यो चैतको मैना शीर्षकमी महेश राज भट्टजीको रचना छ। दैजी 4 विजयनगर बगुन मालको बसाई चपडखोला गोयली बैतडीका मित्र मलेसिया क्वालालम्पुर बठे लेखिरहेछ। गाउँघर उज्यालो भयो बिजुली तारले, बैना भेट्टु सबै झन्ना आफ्ना सारले। चैतका चर्किला घाम भैँसी तिसाइरली, दादा भेट्न आयैन भणी बैना रिसाइरली। लागिग्यो चैतको मैना उइ भिटाउला दिन, हंस उडी बाइजाँदो छ म लाग्दिन निन। जैका घर दाजुभाइ हुन्ना बैना भेट्न झान्ना, आमाका हातका पुरी सँगै बसी खान्ना। जैका घर दाइभाइ छैन बैना पुगी जाली, आमाका हातका माडा माइत आई खाली। मै त छु पराईका देश दिदी बैना घर, परदेशिया दाइको पन हिया धराधर। म फोन गरौँला बैना सम्राडी मेटन, मुरैग्या पराईका देश भाइआलो भेटन। फोनैमा गरुला बैना सुख दुःखका कुरा, सम्झिरहन्छु बैना तुलाई मुटु लाग्दो छुरा। जैका घर बैना नाइप उही घर मधुरो, कठै लाडी मेरी बैना मायार्यो अधुरो। झर्को जन माणै बैना दाया यैन भणी, बसी होली मेरी बैना मैना दिन गणी। कति वर्ष इसाई गया तो भेट्न पाइएन, कठ दैन बैना भन्ने दाई भेट्न आइएन। मेरा त इसोइ हो बैना माया मार्या छैन, झल्का मात्र आउना बैना कठै लाडी दैन। यही पालीलाई तसोइ भयो अर्का पाली आउला, आमाका हातका बटको सँगै बसी खाउला, आमाका हातका बटको सँगै बसी खाउला। लागिग्यो चैतको मैना शीर्षकको महेश राज भट्टजीको रचना थियो। मलेसिया क्वालालम्पुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद महेश राज भट्टजीलाई। अब जो परदेश छन् उन त परदेश गए पछाडि झट्टै फर्किन लगै असजि हुन्छ, आजै जाउँ भनी सोचे लगै असजि हुन्छ। कामको मामलो, दुई देशको मामलो, अनेक चिज हुन्छ। तर हाम्रै जो गाउँ घर नजिक नजिकै हम छौँ अथवा ओल्ला जिल्ला है पल्ला जिल्ला, ओल्ला गाउँ है पल्ला गाउँ जानु पड्डे अवस्था वाला जति लगै हम इसै सुदूरपश्चिम बसेका अहिले मान्छे छौँ। वर्षकसम्म कति लगै ब्यालो जन अर्दिया आफ्ना चेलीबेटीन आफ्ना दिदी बहिनी भेट्टाइकीलाई उनलाई लगै आशा आज आउनाहन् कि भोला आउनाहन् कि, कौवा बोलैया बोलैया धै आज त कौवा बोलेर आज आउनाहन् कि, हुन त च्याल कौवा रयन रया पहिला गए कोही कोही दुई चार रया कौवा आइबर कजे बोल जानाहन् त आज आउनाहन् कि भणी आसरा लागिरहना हुना हुन्। तबैकीलाई वर्षकसम्म ढिलो कोही लगै जन अर्दिया। भेटघाट अद्या मैना उदास होली बैना शीर्षकको नारायण दत्त पन्तजीको एक रचना छ। न्याउली पिलकोट 2 पिलाइल डडेलधुराका मित्र, बेलौरी 12 रतनपुर कञ्चनपुर मालको बसाई रे रस अल खैमा युएई बठे लेखराइछ। जनबासै पातलकी न्याउली रनबन डुलेनी, सम्झना सबैको मखी परदेश भुलेनी। पराई भूमि बस्या पनि सम्झना साँझको, घर सम्झी बैना सम्झी कोसेली आजको। बैना भेट्ने मैना आयो उदास होली बैना, आस न अरे यो साल बैना घरमा दाजु छैन। आउला बैना भेट्न तुलाई जुडी आया साइत, चैत मैना भेट्न भया वैशाख आयै माइत। बैना मेरी काठमाडौँ छ मै छु अरब खाडी, आया छु बैनालाई भेट्न तेरी सोराई माणी। आशीर्वाद छ बैना तुलाई म रया परदेश, भेट्न आउन नसकिन्या मेरै कर्म दोष। हाँसी बसे खुसी रहे नरुवायै मन, बैना सम्झी यो मन रुनो उदास लाग्दो झन। तेरो घर भेटन आउँथ्या खाडी भयो बास, बाटो हेरी परदेशीको नगरे है आश। उदासी चैतका मैना सोराई लागि बैना, जान्या भयो उदासमा धन्य चैत मैना। मन बुझायै कठै नानु दाजु घर छैन, छनछनाइको रित्तो भयो बैना चैत महिना। हाँसी बसे खुसी रहे आशीर्वाद छ तोलाई, यो चैत निसुरो भयो नबसे है टोलाई। टाढा भयो बसाई बैना आउन पाइन क्यार, टाढैबाट दियाको छु आशीर्वाद रे प्यार। तम भया पश्चिमका कुना मै विदेशकी खाडी, नभए न्याउली रुन्या दाइकी सोराई माडी। चैतका चर्किला घाम बरपिपलका सेल, कैलै खुसी कैलै आँसु दैवका छन् खेल, कैलै खुसी कैलै आँसु दैवका छन् खेल। भेटघाट अद्या मैना उदास होली बैना शीर्षकको कोसेली थियो नारायण दत्त पन्तजीको। रसल खैमा युएई बठे लेखराइ थियो। पिलकोट 2 नेउली पिलाइल डडेलधुराका मित्र, बेलौरी 12 रतनपुर कञ्चनपुर मालकको बसाई। उत्तम बहादुर बमजीको एक रचना छ। महादेव स्थान गाविस वडा नम्बर 5 कफलकोट पुर्चोणी बैतडीका मित्र, सुडा 1 बुढा नयाँ टोल पुनर्बस्ती दैजी 3 पोलखरी कञ्चनपुर बठे लेखराइ छ। चैत्या चलन शीर्षकमी। ऋतुराज वसन्त यो लामा दिन चैत, दिदी बहिनी फुफू चेली भेट जान्या हौ त। आइगयो चैतको महिना घर घर बास, भेट्टालाई आइझन्ना भणी छोरी बहिनी आशा। टुसा मुसा पलाउन्या बासा न्याउली कोइली, फल जति सकिगया फुली रन्ना प्याउली। उदासी चैतको महिना उराठ लागन्छ, रंगी चंगी फुल फुलन्ना अन्कोसै मन हुन्छ। चेली बेटी चैत माइत नजान्या क्या किर्यान, काका बाबा दाजु भाइ यही कारण भेट्या भ्यान। गरिबकी एक चेली चैत माइत आइछ, भेट गर्न आएकी चेली माइत बस्या भइछ। एक दिन नन्द रे बौजु भयाछ झगडा, बौज्यू रिसाई गाली अद्दी लाइबरे लफडा। नन्द रिसाई घर गैछ बौजको अर्यो बदी, चैत माइत कोइजन झाया हुनैछ दुर्गति। चैत माइत कोइजन गया माइतीलाई बोलाया, चेली बहिनी भेटी झान्ना यो चलन चलाया। चैत आउन्या चैतालुले यो प्रचार अर्दियो, साँच्ची रितो चैत महिना सबैको मन भर्दियो। तबै बटी चेली बेटी चैत माइत बन्दा, खाना पिनी रुखा सुखा अनेक हुना फन्दा। चेली बेटी चैत महिना माइत नआउन्या भ्या, काका बाबा दाजु भाइ भेट्ट जान्या भया। साँच्ची हो चैतका महिना अन्न सकिरहन्छ, गरिबलाई मुस्किल हुँदो रुनी चित्त हुन्छ। छना पुरा दान दक्षिणा कपाडलाई दिना, नछन्या गरिब जति रोटी खाजा दिना। छना पुरा माइती जैका मखमली चोली, जैका नाइथी माइती पन धुरै धुरा रोली। चैत्या बाणो निकै मान्ना चेलीबेटी जातमा, भगवानले नाइ बसु दियो जन्म्याका थातमा। सालसालै चैतका महिना चेलीबहिनीलाई भेटु, खोजी खाजी कोसेली दिनु सोराई पनि मेटु। दिनु खानु ठुलो नाइ हो ठुलो रैछ माया, चैतको चलन लेखी मुइ त बिदा भया, चैतको चलन लेखी मुइ त बिदा भया। उत्तम बहादुर बमजीको रचना थियो। हुन लगै साँच्ची कुरडीकानी हो, दिनु लिनु त जिन्दगीभरि चल्लोइरहन्छ, तर सबै ठुलो माया प्रेम हो, भेटघाट हो, एक आफन्त बीचको माया प्रेम हो। तबैकीलाई त्यो माया प्रेमको गाँठो निकेरी है पाडबर कस्या कि खोइ जन सकौ। एकै फेर गीत सुनाइहाल्ला, कुरडीकानी थामरी इसी हो सदाइँकी अद्दाइ रौला।
चैत वैशाखका महिना पालुवा पलायो, चैत वैशाखका महिना पालुवा पलायो, कोयलीले डाको लायो हृदय जलायो, कोयलीले डाको लायो हृदय जलायो, चैत मासका फल पाकन खोला नाला वन पाखा रमाइलो अतिको, खोला नाला वन पाखा रमाइलो अतिको, हावा पानी झन मिठो मेरा पहाडैको, हावा पानी झन मिठो।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग अब त चैतको महिना लगै लाग्यो, चैत्या भिटाउलो लगै लाग्यो। हुक्का चिलिम माल पहाड देश परदेश जै कुना बसे लगै मजासँग सुन्न सकिन्छ। अनलाइन रेडियो खोल्यो भने पछाडि संसारैभरि रेडियो महाकाली एफएम खोल्यो भने पछाडि मालैतिर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुलाका बटन खोल्यो भने पछाडि पहाडतिर हुक्का चिलिम जहाँ लगै सुनिसकिन्छ। बाहिर मन्नाइ झिमझिम अद्दो पानी, कज्जे कज्जे पानी पडे पडे जसो हुन्ना छ, नति ठन्नी अहिले त माल लगै ठन्नी होइरहेछ, मच्छर मन्नाइ कम होइरहेछन्। पहाडतिर लगै पानी पड्यो भन्ने कुरडीकानी मात्रै सुनि, कति पड्यो, कि पड्यो, कसो पड्यो, त्यो कसैले पनि भनिदियो। लेखिराइछ चैत्या भिटाउलो 2071 शीर्षकमी डोटी रत्न वीरबहादुर बिष्ट विवशजीले झलारी पिपलाडी नगरपालिका 11 दीपनगर चौराहा कञ्चनपुरबठे रामकी बराइल बिष्ट पाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र। भिटौलो चैतको महिना वर्षै वर्ष आउन्या, यति बेला चेलीबहिनीको हृदय रोयाउन्या। आफ्नो आफ्नो रीत हुन्छ, आफ्नो आफ्नो चाला, आफ्नो आफ्नो परम्परा संस्कृतिकी माला। चैत महिना भिट्या घाट्या, कोही कोही भिट्या माघ, चल्याको चलन प्यारो प्रेमको सौगात। चेली बैना भिट्या घाट्या न्याउला बास्या मैना, उदासी चैतका दिन कठै लाडी दैना। मथुरा है हिट्यो भन्या पुगिन्छ द्वारिका, कोही दिन सासुका हुना कोही दिन बुहारीका। सबैसँग बिन्ती मेरो बन्धु इष्टमित्र, चेली बैना भिट्टु घाट्टु इसै चैतभित्र। नलेखौं भुकभुकी हुन्छे लेखौं त उदास, जिजसो भयालै पन गीत लेख्दौ खास। कसैका भाइ बैना भौती एकै इजा बाका, घरभरि काँ झाउँ भन्ना सँगै बुढापाका। कसै घर भाइ भाइ बैनी त एकै नै, कसै घर बैनी मात्रै भाइ भन्नु धेक्दै नै। काहीँ त होलो कठै लाडी निराशकी कुडी, नै त भाइ छ नै त बैनी दुवै बुढाबुढी। कर्म रेखा भाग्य रेखा भाव निको लेखा, नसही त नहुने हुन्छ छाडी मनको हेका। आधा दुखी आधा सुखी इसोइ छ संसार, दुखारीका मनको दर्द कोही पाउनैन पार। उदासी चैतको मैना लागन्छ उराठ, बास्याका मुरेली मैना फुल्याका गुराँस। सौतारकी चेली बैना जन भया निराश, चारै दिनको जिन्दगानी होइरहनु बिन्दास। जैका हुन्ना पिठी भाइलो भिट्टाकी आइझान्ना, निको नौलो खाना खोयै फर्केर बाइझान्ना। नयाँ लत्ता गुन्यौ चोलो दिकन दक्षिणा, सद्भावको माया जाल चेलीबैनीको प्रेरणा। बासन्ना मुरेली मैना आँसु जन बगाया, बासलो माइतको कौवा चैतको घाम छाया। परायाका घरै जानु चेलीका जातले, तसोइ दियो दैवज्यूले कि गद्दो खातले। इजा बाबा जरमभूमि संगी साथी भाइको, पक्कालै लागलो माया सुइन सपना ताइको। इजा बाबा नभयाकी नभएकी भाइपन, धुरधुर नरुनु बैना भौतै सम्झिकन। जिउजन झुराया बैना न्याउला बास्या बेला, बाँचिरया फेरि भेटौँला शिवरात्रीकी मेला। हुक्का चिलिम मन्त्रीमण्डल हजारी फूलमाला, चिठी पत्र दिनाइ रया सबै बुढाबाला, चिठी पत्र दिनाइ रया सबै बुढाबाला। डोटी रत्न वीरबहादुर बिष्ट विवशजीको रचना थियो। झलारी पिपलाडी 11 दीपनगर चौराहा कञ्चनपुरबाट लेखिराइथ्यो। रामकी बराइल बिष्ट पाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर बिष्ट विवशजीलाई। चलिआएका चलन हम जो एक पहिली बठे माणिबर आइरहेछौँ अथवा जसरी चैत लगै भिट्टान हाम्रा कहिले कहिले डडेलधुरा अथवा बझाङतिरका माघ लगै भेट्टान भेट्टैन जतिलै चलन छन् एक दिदी बहिनीको माया आजि दडो बनाउनैकीलाई, कसिलो बनाउनैकीलाई, गाढा बनाउनैकीलाई हामीले आफ्ना रीतिरिवाजसँग लगै चल्लु पडन्छ। एक कुमाउने गीत लगै तसोतसोइ भन्ना छ, कुरडीकानी गीत पछा आजि हेर्ला। आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका देश परदेश बठे हुक्का चिलिमलाई लाखौं मित्र ऐल सुणिबर बसिरहेछन्। यै साल के दशा लागि खेत बाँझोइ रह्यो शीर्षकमी सुन्दर सिंहको एक रचना छ। चाड गाविस शर्माली वडा नम्बर 3 गना मुटेला बैतडी बठे लेखिराइछ। यै साल के दशा लागि खेत बाँझोइ रह्यो, लागिग्यो चैतको महिना फागुन गइगयो। लाग्यो मुसल धर्या पानी उइमाई पडी डाल, केही पानीले केही डालले गाउँका भ्या बिहाल। रया छया गाउँका बाला तन तसाई जोगायो, तसै रात सुँगरायो जम्मै तैले खायो। सबजना हैरान छन् के भयो ऐलास, लाइकी गहुँकी खेती सुँगरले खलास। सेठकी त मौका पिला माल मधेस बाइगई, गरिबका गेदा भन्ना कसी कलियाइगई। सेठ त गाउँ छाडी गया गरिबकी हेला, आप पड्या सोराडी मान्छ्या सुँगरका फेला। रातभरि बिउजोइ रनु सुँगर धपाउन, आब भयो गरिबकी एकै छाक खान। अधा जनता माल बाइगई सुँगरका दुःख, भयाकी गहुँकी खेती हात लागिन मुख। गाउँमा योजना छैन बिजुली बत्तीको, दुश्मन कैकाई जन हौ सुँगर जत्तिको। नै गाउँमा जंगल ठुलो सुँगर कहाँ है आया, कोइडालले केही सुँगरले खेत बाँचाइरह्या। कति तैले खेती मास्यो कति तैले केला, आब त धोपाल्ला भया गरिबका चेला। आम पाक्दा अमरुद पाक्दा यही हमरा गाउँमा, यही मेरा गाउँको व्यथा हुक्का तेरा नाउँमा, यही मेरा गाउँको व्यथा हुक्का तेरा नाउँमा। सुन्दर सिंहजीको रचना थियो। चाड गाविस शर्माली वडा नम्बर 3 गना मुटेला बैतडी बठे लेखिरहेको थियो। यही साल के दशा लागि खेत बाँझोइ रह्यो शीर्षकमी। हुन लगै पहाडतिर लगै त्यही समस्या छ, मालैतिर लगै पानी पडबर एकै फेर बिगाडिहालन्छ कि भन्नु होइगै थियो। अहिलेसम्म त गहुँ निकाय भरभरानाइ छन्। ऐलका सर्क हेरिबर अथवा ऐल नान्नान जो झिमझिम पानी पड्डा छ तत्तिकै पानी पडबर भोलबठे बिदो भइदिया त निको होइथ्यो। न त्यहाँ पानी पडेले आजि के बरन्छ, डाल पड्दिएले के बरन्छ भन्नु आजि लगै सर्क घोराई घोराई पर दिनभरि लगै कसो अर्यो, अहिले लगै तसी अवस्थामी छ। केही राजनीतिले बिगाड्यो, केही देशमी चोर डाकानले बिगाड्यो, केही भायाकी खेती लगै इन्द्र भगवानले कज्जे पानी बर्ती पाडबर बिगाड्यो, कज्जे कम पाडबर बिगाड्यो। अब जे भएलै प्रकृतिसँग के भन्न सकिन्छ, देशले अर्या भएले सरकारले अर्या भए त रोडमी आइबर नारा जुलुसहरू भन्नु। बाँकी कुरडीकानी अद्दाइ रौँला। आजको कार्यक्रमको निर्धारित समय लगै तुड्या तुड्यामी पुग्दाइ बटियो। दिदी बहिनीन चेली बेटीन भेटैकीलाई कैयौं दाजुभाइ अथवा घरका कोही लगै मानिस भेटैकीलाई गया हुना हुन् केन के कोसेली लैएबर उनीहरू त आजकी दिन बडा रमाइलोसँग बितारै होलो भेटघाट उतैमी कुरडीकानी। बाँकी और मित्र लगै जो बाँकी छ झट्ट गइबर भेटेल्या। एक गीत तमसँग छाडबर भोला समयकीलाई बिदाबारी माग्या। नमस्कार।